प्रधानमन्त्रीद्वारा साउन 16लाई राष्ट्रिय कोदो दिवस घोषणा। प्रचण्ड जनार्दन बीचको टकराव उत्कर्षमा। स्थानीय कमिटी बैठक आज बस्दै। अमेरिकाको व्यापार रणनीति फेरियो। 70 देशमाथिको उच्च भन्सार दर फिर्ता। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची सार्वजनिक। अम्लेखगञ्जमा पानीको स्रोत खोजी गर्दै स्थलगत निरीक्षण। जन्मदिन मनाइरहेका चक्रे मिलन महाराजगञ्जबाट पक्राउ। दक्षिण एसियाली छनौटमा भारत अपराजित, विश्व च्याम्पियनसिपमा स्थान सुरक्षित। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय भएको जानकारी दिएका छन्। उनले कोदोलाई पोषकयुक्त परम्परागत बालीको रूपमा संरक्षण र प्रवद्र्धन गर्नुपर्ने आवश्यकता औंल्याउँदै यसको उत्पादन र उपभोक्ता बढाउन आग्रह गरे। प्रधानमन्त्री ओलीका अनुसार कोदोले रगतमा चिनीको मात्रा नियन्त्रण गर्न, हृदय स्वास्थ्य सुधार गर्न र समग्र पोषण सुधारमा महत्त्वपूर्ण भूमिका खेल्दछ। उनले कृषि, पोषण र परम्परागत ज्ञानको संगमको रूपमा कोदोलाई राष्ट्रिय स्तरमा महत्व दिन जरुरी रहेको बताए। सरकारको यो निर्णयले देशभरको कोदो उत्पादन गर्ने किसानलाई हौसला दिने र युवालाई समेत परम्परागत अन्नतर्फ आकर्षण गर्ने अपेक्षा गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको अन्तरसंघर्ष र टकराव यति बेला उत्कर्षमा छ। यही टकरावबीच शुक्रबार आज स्थानीय कमिटी बैठक बस्दैछ। यो टकराव कसरी प्रकट हुन्छ भन्ने चासो माओवादी केन्द्रका नेता कार्यकर्तालाई मात्र छैन, अरू प्रमुख दलका नेता कार्यकर्ता र राजनीतिमा चासो राख्ने धेरैलाई छ। बैठकमा यो टकराव कसरी प्रकट हुन्छ त्यो त अध्यक्ष प्रचण्डकै चाहनामा भर पर्छ। तर दुई नेता बीचको टकराव र अन्तरसंघर्ष अब रोकिँदैन। जनार्दन निकट एक नेताले भने, अध्यक्ष उहाँ जनार्दनलाई जसरी पन्छाई छाड्ने र उहाँ पार्टीमा संघर्ष गरेर अध्यक्षबाट ढिलो चाँडो नेतृत्व लिएर छोड्ने दिशामा अग्रसर हुनुहुन्छ। प्रचण्ड र जनार्दनको मकसद उनीहरूलाई एकअर्कालाई पनि थाहा नभएको होइन। प्रचण्डले आफू प्रधानमन्त्री भएकै बेला दुई पटक जनार्दनलाई पार्टी छाडेर जानुहोस् भनिसकेका छन्। जनार्दनले पनि जवाफ फर्काउँदै मैले होइन, अब पार्टी छोड्ने बेला तपाईँको आइसक्यो, तपाईँ छान्नुहोस्, हामी चलाउँछौ भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापार साझेदारी देशहरूलाई भन्सारको नयाँ दर तोकेका छन्। बिहिबार राति ट्रम्पले भन्सारको नयाँ दर तोकिएको कार्यकारी आदेशमा हस्ताक्षर गरेका हुन्। अप्रिल 2 मा ट्रम्पले रेसिप्रोकल भन्सार दर घोषणा गरेका थिए, तर एक सातामै 70वटा भन्दा बढी देशलाई लगाएको उच्च पारस्परिक दर फिर्ता लिएर सबैलाई 10% दर लगाएका थिए। त्यसबीच परस्पर छलफलबाट व्यापार सम्झौता गरी सहमतिका अनुसारको भन्सार दर तोक्ने भनेका थिए। ट्रम्पले दिएको 3 महिनाको अवधि शुक्रबारदेखि सकिँदैछ। यसबीचमा केही देशहरूसँग ट्रम्पले व्यापार सम्झौता गरे पनि अधिकांश देशहरूसँग छलफलको माध्यमबाट सम्झौता हुन सकेन। युरोपेली संघलाई 15%, जापानलाई 15%, बेलायतलाई 10% तथा दक्षिण कोरिया, भियतनाम, फिलिपिन्स र इन्डोनेसियालाई 15देखि 19% भन्सार शुल्क लाग्ने यसअघि नै सहमति भएको छ। शुक्रबार बिहान 1 बजे लागू हुने गरी पेट्रोल डिजेलको भाउ हेरफेर भएको छ। नेपाल आयल निगमले बिहिबार एक विज्ञप्ति जारी गर्दै पेट्रोलको भाउ लिटरमा 1 रुपियाँले घटेको जनाएको छ। त्यस्तै डिजेल मट्टीतेल लिटरमा 2 रुपियाँले बढेको जानकारी दिएको छ। भारतीय आयल कर्पोरेसन आइसिओले बिहिबार पठाएको खरिद मूल्य अनुसार निगमले नयाँ भाउ तोकेको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूमा 3 वर्गमा विभाजित गरेको छ। राष्ट्रपति चुरे तराई मधेस संघ विकास समिति र वीरगञ्ज महानगरका अगुवाले अम्लेखगञ्जको भावर क्षेत्रमा पानीको स्रोत खोजी गर्दै स्थलगत निरीक्षण गरेका छन्। वीरगञ्ज आसपासमा खानेपानीको चर्को समस्या भएसँगै समितिका अध्यक्ष डाक्टर किरण पौडेल र वीरगञ्ज महानगरका प्रमुख राजेशमान सिंह सहितको प्राविधिक टोलीले अम्लेखगञ्जको भावर क्षेत्रमा पानीको भूत सतह संरक्षण गरेर पानीको उपयोग गर्दै आइरहेको बाराको अम्लेखगञ्ज कर्मकुमारी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको स्थलगत निरीक्षण गरेका छन्। वीरगञ्ज महानगरका प्रमुख सिंहले महानगर आसपासका क्षेत्रमा पानीको सतह घटेसँगै सो ठाउँमा पानी पूर्ण भरण गरेर पुनः भरण गरेर पानीको सतह बढाउने विषयमा आवश्यक निरीक्षण गर्न लागेको अम्लेखगञ्ज आएको बताए। विगतमा गुण्डा नायिकाका रूपमा चिनेका चक्रे मिलन भनिने मिलन गुरुङलाई प्रहरीले गएराती महाराजगञ्ज क्षेत्रबाट पक्राउ गरेको छ। बाँसबारी रोडमा रहेको होटल साम्बालामा पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गएराती उनलाई पक्राउ गरेका हुन्। प्रहरी स्रोतका अनुसार चक्रे मिलनको समर्थकहरूले 2 दिन अगाडिबाटै जन्मदिन पार्टी मनाइरहेका थिए। त्यसै क्रममा बिहिबार दिउँसो उनी पशुपति क्षेत्रमा देखिएका थिए। विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि भएको दक्षिण एसियाली छनौट प्रतियोगितामा भारतको पुरुष महिला दुवै टोलीले बिहिबार सफलता पाएका छन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस परीक्षण केन्द्रमा प्रतियोगिताको राउन्ड रोबिन लिगमा अपराजित भएरै भारतीय टोली छनौट भयो। पुरुष महिलामा समान 5-5 राष्ट्र सहभागी थिए। पुरुष महिला दुवैमा भारतले उही प्रतिद्वन्द्वी माल्दिभ्स, नेपाल, श्रीलङ्का र बङ्गलादेशलाई समान 3-0 को नतिजामा पराजित गर्दै 8 अङ्क जोड्यो। भारतको पुरुष महिला टोली इङ्ल्यान्डमा सन् 2026 को सेप्टेम्बरमा हुने विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि छनौट भएको छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्कार।